घर आइसक्यौँ साथीहरू मम्मी लिएर। अब हामी फिल्म हेर्नलाई चाहिँ अब तिरबल चौबल त जान सक्दैनौँ, त्यही भएर हामी अब म्याजिकमा जान्छौँ, गाडीमा जान्छौँ।
टिकटक बनाउनुपर्छ सासूजीलाई भेट। मलाई हेर्नु भएन, म को भएर आएको छु। मेरो चाहिँ अहिले छु हाम्रो विजयजीको एकदम खास सासू अनि हाम्रो स्मिताजीको एकछिन फेरि।
मामी। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुर आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म लिएर आइसकेको छु गाइज। अनि आज अस्मिता लुगा सुकाउँदैछ होइन। आज अस्मितालाई चाहिँ मैले कल पेलेर आफ्नो यो डोला बनाएर साथीहरू भए पनि थाकेर भए पनि कल पेलिदिएको छु है। अस्मितालाई चाहिँ आज मैले नुहारमा धुन दिएको छैन। मैले भन्दा पनि अब अस्मिताले चाहिँ आफै बुझ्नु पऱ्यो कि त्यो पानी साँच्चीकै नै अब पहिलेको भन्दा चाहिँ अहिले कम्पेरिजनमा फोहोर हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो पानी अब पहिलेको जस्तो शुद्ध रहेन। पहिलाको मान्छे त खोलाको पानी पनि खान्थ्यो साथीहरू होइन, एकदम प्योर हुन्थ्यो, सफा हुन्थ्यो। अब अहिले हेर्नु भने धेरै दूषित भइसकेको छ। त्यसले गर्दाखेरि आफै पनि अब बुझ्नु पऱ्यो अस्मिताले कि त्यो कपडा धुनु भएन भनेर। आज मेरो बुढी बुझी होइन, तर बुझी कसरी भने, विजय म नहरमा धुँदिनँ कपडाहरू ठिक छ, तर मलाई पेलिदिनु पऱ्यो, किनभने कपडा यत्रो टन्नै कपडा साथीहरू धुनलाई धेरै नै हात दुख्छ कलमा होइन, धारामा सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले पेलिदिएँ, अस्मिताले चाहिँ लुगाहरू धोइसक्यो गाइस। अनि आज हामी कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ साथीहरू, कहाँ जाँदैछौँ भन त?
प्रियङ्का कार्कीलाई भेट्न।
आज हामी जाँदैछौँ प्रियङ्का कार्कीलाई भेट्न। अब भेट्ने मौका पाउँछौँ पाउँदैन त थाहा भएन साथीहरू, तर हामीलाई इन्भिटेसन आएको छ आज चाहिँ हामीलाई जेएसटीबाट कि प्रियङ्का कार्की आउँदै हुनुहुन्छ। Priyanka Karki and her team, पुरै टिम, मास्टरनीको पुरै टिम आउँदै हुनुहुन्छ साथीहरू। र हामीलाई इन्भिटेसन गर्नुभएको छ, तपाईँहरू आउनु होला। त्यहाँ इन्फ्लुएन्सर एज अ धेरै हजुर धेरै इन्फ्लुएन्सर पनि आउँदै हुनुहुन्छ। सो सबैजना चाहिँ मिलेर खाने, स्न्याक्सहरू लिने, गफगाफ गर्ने, भेट्ने मौका। अब भिड होला साथीहरू त थाहा भएन, त्यहाँ पुगेर मात्रै म तपाईँहरूलाई चाहिँ अब त्यहाँ पुगेपछि देखाउन सक्छु के कस्तो हुन्छ भनेर। अनि आज मास्टरनी फिल्मको लागि पनि हामीलाई टिकट आएको छ र पुरै फ्यामिली पनि जान्छ, तर पुरै फ्यामिली चाहिँ अब बेलुकातिर जान्छ होला, तर आज दिउँसो चाहिँ हामी जाँदैछौँ। आज फेरि अस्मिताको साथी लिएर पनि जान्छ। ओके, सो आज हामी जेएसटी जाँदैछौँ विराटनगर गाइस है। अब अहिले त होइन, अब लुगा सुगा सुकायो अस्मिताले। नुहाउँछौ? हँ?
त्यो ओछ्यानहरू मिलायो।
मैले ओछ्यान मिलाइसकेँ। ल नुहाउँछौ भने छिटो नुहाइहाल। 10 बजे, एकदम 10 बजे सार्प लेखेको छ। सार्प भनेको एकदमै ठ्याक्कको 10 बजे आउनु पऱ्यो भनेर है। अहिले कति भयो बज्यो हेर अस्मिता, 9:10 भइसक्यो भनेपछि हामी अब नुहाउँदा खाना खाँदा यहाँबाट निस्किँदा त्यो टाइम एकदम कम्ती हो हाम्रो लागि।
जति गरे नि विजयसँग गयो भने ढिलै हुन्छ, ढिलै लास्टमै पुग्यो।
ल म नुहाउनु गएको गाइस, ल हेरौँ त को फर्स्ट गर्छ। साथीहरू हामी अहिले जेएसटी पुगिसकेको छौँ, जेएसटी क्याफे रेस्टुरेन्ट होइन। अब प्रियङ्का कार्की आउनुहुन्छ, प्रियङ्का कार्कीको एन्ट्री हुँदैछ गाइस।
सायद धरानको हुनुहुन्छ। म चाहिँ काठमाडौँमै हुर्किएँ, तर मेरो पुर्खौली घर धरान नै हो। So every time I come here, पूर्वमा आउँदाखेरि सो क्लोज टु होम र आज पनि त्यही फिल भइरहेछ। Thank you all, तपाईँहरू आज यहाँ आइदिनु भयो, तपाईँहरूको समयको लागि, साथको लागि it means everything to me. I hope you know that. And I'm so excited to watch the movie with you guys. And यहाँहरूको अनेस्ट फिडब्याक, यहाँहरू कति ठाउँमा सरप्राइज हुन्छ, कति ठाउँमा सक हुन्छ, त्यो एकदम हेर्न म एकदम एक्साइटेड छु। So again, thank you for all your love. I am here only because of your love and I am never taking that for granted. यो चाहिँ म भन्न चाहन्छु। Thank you so much for being.
Okay guys, हामी अब निस्केको घरतिर। सो आजको कार्यक्रम यहीँ सकिँदैन, हाम्रो बेलुकाको अब भिडियो फिल्म हेर्ने कार्यक्रम छ। सो जेएसटीमा चाहिँ आज प्रियङ्का कार्कीसँग चाहिँ यति भेटघाट भयो गाइस। यहीँबाट जाने होला होइन तिमीहरू? ए फेरि पार्लर जाने?
अँ, ऊ दबाई।
ए ल ल जाऊँ न जाऊँ। ल फाइनली लाइफमा पहिलोचोटि चाहिँ प्रियङ्का कार्कीसँग पनि भेटियो। साथीहरू घर आइसके, यहाँ मैले दही ल्याइदिएको छु होइन बज्यूको लागि, किनभने हामी सबै गयो भने चाहिँ यहाँ खाना पकाउन चाहिँ अलिक गाह्रो हुन्छ। बज्यू त पकाउनु नै हुन, वर्षौँदेखि छोडिसक्नु भएको छ खाना पकाउनलाई। सासु मम्मीले चाहिँ जहिलेदेखि घर सम्हाल्नुभयो उहाँले चाहिँ छोडिसक्नु भएको छ अहिले खानासाना बनाउनलाई। त्यही भएर चाहिँ उहाँहरूको लागि मैले दही ल्याइदिएको छु। बाजे र बज्यू दुईजना बुढाबुढीले आज घरमा हनीमुन, I mean उहाँ दुईजना मात्रै हुनुहुन्छ नि त गाइस, पुरै घर खाली। यस्तो पनि अब कहिलेकाहीँ उहाँहरू मौका पाउनुहुन्छ बुढा र बुढीसँगै टाइम स्पेन्ड गर्नलाई। पहिलेको जमानामा बुढाबुढी भइसकेपछि ओछ्यान पनि बेग्लै, रुम पनि बेग्लै, ठाउँ पनि बेग्लै हुन्थ्यो। अब त्यही भएर चाहिँ आज हामी गइसकेपछि अब उहाँ दुईजना बस्नुहुन्छ मात्रै। यो दही चाहिँ कहाँ राखिदिनु?
यहाँ पनि झुन्ड्याइदिन्छु। अनि मेन बाजेलाई भन्नु पर्यो साथीहरू कि मैले दही राखिदिएको छु, किनभने बज्यूलाई चाहिँ भन्नु भने पनि उहाँ चाहिँ अलिकति चाहिँ उहाँ लेजी भन्दिनँ, स्लो हुनुहुन्छ काममा साथीहरू। काममा भन्नाले अब उहाँलाई दही उहाँको खानाको अलिकति ठेगाना हुँदैन क्या साथीहरू। जस्तो कि कस्तो ठेगान भन्नाले टाइमिङ, सरी मैले ठेगाना बोलेँ, उहाँहरूको खानाको टाइम, मेरो बज्यूको सासूको चाहिँ खानाको टाइमिङ के हुन्छ भने उहाँ कुनै दिन बिहानै 9-10 बजे पनि खाना खानुहुन्छ, कुनै दिन एकैचोटि 5 बजे बेलुका पनि खानुहुन्छ। अनि त्यही भएर हजुर आमामा म आइरहेको छु पछाडिबाट रेडी भइसक्यो त, साथीहरूसँग आयो नि त साथीहरू आज विराटनगरदेखि अगाडि साथीसँग आयो नि त तिमी, अनि त्यही भएर चाहिँ रेडी भइसकेको छु।
ए
रिभान्स मुभी हेर्न जाने होइन? ल ओके ओके, बुवा सबै हामी सबै कुन खुसी। ल छिटो छिटो गर्दै छिटो, हतार छ एकदम। हेर्नु साथीहरू 6 बजेको हाम्रो मुभी टाइम होइन, हेर्नु त 10 मिनट बाँकी छ 6 बज्नलाई। अब के गर्नु नगर्नु, त्यही भएर म चाहिँ विराटनगरमा थिएँ। अस्मिता चाहिँ साथीसँग घर आयो क्या साथीसँग।
घरे रह्या नयाँ वाजु
अनि मैले भनेको थिएँ अस्मितालाई, अस्मिता तिमी सफारीमा जाऊ सबैजना दुगी पुगिराख।
घरे रह्या नयाँ वाजु
झन् उनीहरू चाहिँ अब घाँस काट्न गए, के के गर्न गए।
खै चिम्टी र
उहाँ दही राखिदिएको छु डब्बामा, बुढाबुढी खानु दुवैजना, हामी आज आउँदैनौँ कि त्यही भएर
इटहरी
इटहरी फिल्म हेर्न।
दही राखिदेला छन्।
उहाँ
थारू काम बताए नेपाली बोल।
दही राखिदेला छन् दियो बुढा बुढिया खेयान चुलिर घर चुरा त्यस लिहान बुढा बुढा चुरा लिहान हो त्यो दही छु।
भान्सा कोठाको खम्बामा, उहाँ भान्सा कोठाको खम्बामा दही राखिदिएको छु। रिभान्स
আমার चुकना दुध
भान्सा कोठाको खम्बामा दही राखिदिएको छु, बुढाबुढी खानु है मिलेर, खानासाना केही नपकाउनु, चुलो सुलो नबाल्नु है। आज दही चिउरा खानु, भोलि बिहानै आउँछौँ हामी सबैजना। आज बुहारी लिएर गएको, बुहारी लिएर गएको आज छोरीको घर, छोरी ज्वाइँको घर हो। ल ल ल अस्मिता निस्कि, निस्कु निस्कु अस्मिता, टाइम छैन यहाँ। 2.5 घन्टाको फिल्ममा 1 घन्टा मिस गऱ्यौँ भने त के हेर्नु त खालि क्लाइमेक्स।
नानी कितनी मस्त है।
ल ल जाउँ। ल बुढाबुढीले सम्झाइदिए, अब उहाँहरू चाहिँ खाना खानुहुन्छ आफै पनि। ओ अस्मिता दही कहाँ राखिदियो? अस्मिता, ओ अस्मिता दही कहाँ राखिदियो? दही कहाँ राखौ?
उहाँहरूले टेबलमा राखेको छ अगाडिमै ताकि हेरोस् भनेर।
हामी घर आइसक्यौँ साथीहरू मम्मी लिएर। अब हामी फिल्म हेर्नलाई चाहिँ अब त्रिबल चौबल त जान सक्दैनौँ, त्यही भएर हामी अब म्याजिकमा जान्छौँ, गाडीमा जान्छौँ है। मम्मी बाबा सबै गइसक्नु भएको छ। आज मैले 10वटा टिकट मगाएको छु, किनभने आजको टिकट चाहिँ फ्री थियो नि त हाम्रो लागि। कतिजना आउनुहुन्छ भन्नुभएको थियो, म त 10वटा भन्थेँ, पुरै फ्यामिली जाने भनेर क्या। अँ मम्मी सबैजना जाने नि त हो। अब गाडी कतिखेर आउँछ साथीहरू? 6 बजेको सो हेर्नु है, 6:30 भइसक्यो। अब त्यहाँ गएर हाफ टाइम पछि हेर्ने हो। उतै जाँदा मेरो मोबाइलमा चार्जै टिक्दैन गाइस, के भन्नु, हतार बतार हुन्छ जहिले पनि। अब मोबाइलमा अहिले 6% भयो, मोबाइलमा 6% चार्ज। अब कसरी बनाउनु भ्लग टिकटक? हामीलाई चाहिँ एउटा अब के भन्नु, बोली बोली बस्छु साथीहरू। फेरि एउटा चाहिँ अब पावर ब्याङ्क लिनै पर्यो। सेन्ट ए यही त हो नि, यही हो अस्मिता। अँ त्यो पारी त्यही हेर्नुपर्ने फिल्म हो। लड्छ बेटा। ए आयो त, यो फुल हो त। ल ल मम्मी, अब फिफ्थ फ्लोर पाँचौँ तलामा जाँदैछौँ हामी।
टिकटक बनाउनुपर्छ जुन सासूजीलाई भेट। मलाई हेर्नु भएन म को भएर आएको छु, मेरो फाइल पनि छ।
हो
म भाइ तिनवटा आफ्नै हिसाबले बस्छु। म भाइलाई I swear म आउँदिनँ भित्र।
ल ए ओके
आज त फिल्म
ल ओके, यहाँ छ, आउनु सबैजना, सब बाबा मम्मी भित्रै हुनुहुन्छ, आउन। हुन्छ हुन्छ, ल मम्मी भित्र भित्र, मम्मी भित्र होइन, खोल्न ढोका, खोल ढोका, खोल न, अँ ढोका खोल न। हे भगवान्, आऊ। ल गाइस सक्यो, मास्टरनी मुभी हेर्न आएको थियौँ हामी। अब घर जाने कसरी?
Bye bye.
By. कस्तो लाग्यो हजुरलाई फिल्म?
रमाइलो, एकदम बब्बाल लाग्यो।
बब्बाल है, दामी।
अब हामी सबैजना तल जान आँटेको साथीहरू, मुभी सक्यो नि त। लिफ्टमा जम्मा 8जना आउँछ, हामी मान्छे 10जना छौँ। साथीहरू हामी घर आइसकेको छौँ। यता मेरो सासू मम्मी, कस्तो फिल हुँदैछ आज छोरीको घरमा? आफ्नै घर सम्झिनुहोस् मम्मी है, कस्तो लाग्दैछ? खुसी खुसी भन्नु, खुसी। अनि आज मम्मीलाई चाहिँ कसरी स्वागत गर्दैछौ अस्मिता?
मासु भात।
मासु भात। अब मेरो सासू मम्मी साथीहरू कुखुरा भाइ के खानु नै हुन्न र चल्दैन पनि उहाँलाई। सो कुखुरा नै ल्याएको छु यहाँ, दाल भात कुखुरा मासु, लौका हाल्नु पर्थ्यो नि केही तरकारी।
लौका।
ए हुन त साथीहरू भर्खर मुभी हेरेर आएको के, अलिकति अस्मिता पनि गलेकी छ नि त, कति भेराइटी बनाउनु होइन, अब भोलि हुन्छ। सो अहिले हेर्न सक्नुहुन्छ टाइम तपाईँहरू चाहिँ कति भयो होला भनेर, 10 बज्न आँटिसक्यो कि 11 हो अस्मिता?
खै घडी
ओए 10:45।
यसमा त 12 बजेर 12 मिनट भइरहेछ।
म त रङ देखाएर चाहिँ यहाँ हेर गरेको समय। आम्मामा 10:45।
ए खुसी किन?
ल अब म उतातिर जान्छु, तपाईँलाई देखाउँछु। अरू अब अर्को मम्मी के गर्दै हुनुहुन्छ? अब अर्को मम्मीहरू त त्यही हो नि साथीहरू, नातिमा व्यस्त। उहाँहरू पनि अब बिचरा हप्ता 10 दिनमा एक दिन भेट्नुहुन्छ आफ्नो नातिलाई, अनि छोड्नु नै हुन्न उहाँहरू पनि। बाबा मम्मी चाहिँ यता नातिसँग। रिवान्सु
हजुर।
हेरेर आयो त मास्टर नि मुभी है?
अन्त आए।
ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, अब दुवैजना सम्झिनी सम्झिनी खाना खाँदै हुनुहुन्छ। ल अनि हजुर चाहिँ कता लिनुहुन्छ?
त कुर्सी उता कुर्सी त्यो ल्याउ बाहिर गएर।
ला कुर्सी एउटा छ बाहिर कुर्सी।
बाबु यहाँ बस है अर्कोमा।
भाइ भयो तिम्रो यो?
मेरो सक्यो।
ल अब खाना खानु बस्नु। मम्मीलाई अचार मिल्दैन, उहाँलाई अचार खान चल्दैन क्या।
हजुरको भात
हजुर बाबु खाइसक्यो।
पैसा बन्द गरी चालु।
थाहा छ मम्मी आउनु नै मान्नुहुन्न थियो। हामी फिल्म हेर्नलाई चाहिँ रेडी गरिरहेको थियौँ यता, उहाँ चाहिँ जानुभयो उहाँ घाँस काट्न।
म पनि गएँ,
बडो मुस्किलले ल्याए। तिमी पनि घाँस काट्न गएको थियौ?
मिलेर काटेको भए।
बडो मुस्किलले आउनुहुन्न नि त उहाँ गाइस, उहाँको अब उहाँ सोच्नुहुन्छ नि त
त्यो सोचिरहेको छ खायो कि खाएन खाना।
बुढाबुढीहरूले। म त्यही त उहाँलाई त्यही टेन्सन छ, बुढाबुढीलाई चाहिँ कसले खाना दिउन्, मेरो बाख्रा सुँगुर मेरो रानी। ए आज त देब्रे हातले खानुभयो, नेवामा मान्छे हुँदा त दाहिनेले खानुहुन्छ लाजले। ल अब हामी चाहिँ आज यहीँ सुत्ने है गाइस, हल रुममा। आज मम्मीलाई चाहिँ अलिक चिसो फिल गराउन एसीमा सुताउन। डबल गर न अस्मिता,
उहाँ ल्याउ नि त लगे।
बाइक र
अस्मिता डबल डबल। बाइकमा अलिक पछाडि नगरे पछाडि गरिदिन्छु यो बाइकमा। ल
राखेर दौड्या।
ठुलो भयो अस्मिता, अझै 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 धेरै उ गर, अझै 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 उ गर, अझै एक पारिदिनु। हो होइन, त्यत्रो मोटो अलिक मोटो भने राम्रो हुन्छ नि त।
केही फरक पर्दैन। त्यहाँ सुत्न
अनि ताना छ, पक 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 ताना उठाइदिनुपर्छ ठिकै।
तना पनि ओछ्याइदिनु। हो ल यो सिरानी पनि लिनु है, सिरानी यता ल।
अझै सुतिरहेको छ, अझै सुत्ने जाडो
पख्नु मम्मी, पख्नु पख्नु। ओ तना ओछ्याइदिन्छु। उयो सिरक म ओढ्छु, सिरक तिमीहरू उयो पातलो कम्बल।
अनि हामी के गर्नु?
म अलिक ऊ जाडो टाइपको मान्छे हो क्या,
यो ल्याऊ, यो ल्याऊ
म जाडो टाइपको मान्छे हो।
ल।
मम्मी एक्लैले ओढ्नुहुन्छ, हामी यता ओढे भइगयो त।
मलाई धेरै जाडो भयो भने
मम्मीले धेरै जाडो भयो भने त्यसपछि यो पिङ्क कलरको दिउँला नि, पिङ्क कलरको पनि थियो, हामी ब्ल्याङ्केटै ओढ्यौँ। छोड त ल, उहाँलाई नै दिनु ल, दुई दुईवटा ल, जाडो भयो भने। त्यस्तो जाडो त हुन्न होला हौ।
ताना दिनुहोस् ताना।
ओछ्याउनु। ल भयो त नि। ओ भयो कि आज दुवै सम्धिनी एकै ठाउँ सुताइदिन्छु।
उहाँ।
हस् त साथीहरू, अब आजको भ्लग यहीँ राख्नु पर्यो। अब हामी सुत्न आँटेको। गुड नाइट गाइस, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा। भ्लग अब कन्टिन्यू आउँछ, अबको दिनमा त झन् कन्टिन्यू नै आउँछ गाइस। अब मैले भ्लग चाहिँ डेली एडिट गर्न थालेको छु। टाइम म्यानेज चाहिँ अस्ति अस्ति गर्न साह्रै गाह्रो भइरहेको थियो, तर अब चाहिँ मैले टाइम कसरी म्यानेज गर्ने भनेर पनि अब बिस्तारै सिकिसकेको छु भन्नाले आफूलाई चाहिँ अब बानी पराइसकेको छु कुन टाइममा चाहिँ के गर्ने भनेर। सो अब जतिसुकै जस्तोसुकै ठुलो काम जे जस्तो भए पनि त्यही इभेन्टहरू आउँदाखेरि अलिकति गाह्रो हुन्छ, नभए त रेगुलर जुन कामहरू छ त्यो कामलाई चाहिँ अब म्यानेज गर्न चाहिँ बिस्तारै अब हामी चाहिँ भइसकेका छौँ। त्यसमा पनि अब स्मार्ट भइसकेका छौँ भनौँ न। यस्तो काममा पनि अब चाहिँ सजिलो भइरहेछ अलिकति गर्नलाई, किनभने त म्यानेज भइसकेपछि सजिलो हुन्छ। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यही राख्दै भेटौँला अर्को नेक्स्ट न्यू भ्लगमा। अनि बाइ the way एउटा कुरा चाहिँ म के थप्न चाहन्छु भने त नहरको कुरामा चाहिँ धेरैजनाले साथीहरूले चाहिँ अस्मिता अलिकति फोहोरी जस्तो लाग्यो यो कुरामा, यसरी चाहिँ धुनुहुन्न, अनि जे होस् पहिला नहरमा जे भए पनि अब चाहिँ धुनु हुँदैन भनेर भन्नुभयो। सो एब्सोल्युटली साथीहरू, हजुरले चाहिँ भनेको सही नै हो। नहरमा चाहिँ अब धुनुहुन्न कपडा पहिलेको जस्तो, अब अहिले चाहिँ छैन त्यो किसिमको नहरको पानी। र अस्मितालाई जुन फोहोरी भन्नुभएको छ नि गाइज, पहिलो कुरा त अस्मिता फोहोरी चाहिँ बिल्कुलै छैन होइन। इभन उसको कपडा धोएको तपाईँले हेर्नुभयो भने चाहिँ उसले चाहिँ फोहोर एउटै राख्दैन कपडामा। हो, त्यो पानीले गर्दाखेरि, धमिलो पानीले गर्दाखेरि कपडा त फोहोर जस्तो देखिएला होइन, तपाईँहरूलाई चाहिँ त्यस्तो देखिएला पानी फोहोरले गर्दा कपडा झन् फोहोर भइरहेछ। तर उसको धुने तपाईँले तरिका हेर्नुभयो भने उसको एकदमै एकदमै कपडामा एउटा मैलो राख्दैन। उसले कपडा चाहिँ एकदमै एकदम मिहिनेत गरेर, एकदमै मिहिनेत गरेर धुन्छ क्या। साबुन एकदम लाउँछ, सरफमा डुबाएको कपडालाई पनि उसले चाहिँ साबुन लिएर चाहिँ मजाले धोयो, मजाले यसरी साबुनले फिजाएर चाहिँ मजाले धुन्छ क्या। त्यस्तो छ उसको धुवाइ। अनि नहरमा चाहिँ अब उसले पनि बानी हो क्या, उसले चाहिँ त्यस्तो एकरत्ती पनि सोच्दैन कि यो पानी अब गन्दा हो, फोहोर हो, मलाई गर्नु हुँदैन भनेर त्यस्तो सोच्दैन क्या। अब घरको अगाडि पनि काकी, घरको छेउमा पनि काकी भाउजू सबैले धोइरहेछ भने चाहिँ ऊ अब फेरि सानैदेखि चाहिँ त्यस्तै माहौल भनौँ न, अब उनीहरूतिर चाहिँ उतातिर चाहिँ त्यस्तै गर्ने हुनाले चाहिँ उसलाई चाहिँ त्यो किसिमको अब लाग्दैन कि यो फोहोर हो भनेर क्या। अनि त्यही भएर चाहिँ त्यो नर्मल लाग्छ। तर हामी अब हामी मान्छे, हामी जुन चाहिँ अब गरेका छैनौँ नि उतातिर त्यसरी नहरमा ननुहाएको, त्यस्तो पानीमा चाहिँ हात खुट्टा नधोएको, कपडा नधोएको मान्छेलाई अलिकति त्यो फोहोर लाग्छ। तर उनीहरूले चाहिँ अब सधैँ गरिसकेपछि अस्मिताले चाहिँ त्यस्तो फिल हुँदैन फोहोर हो। तर त्यो नराम्रो चाहिँ हो है साथीहरू। म पर्सनली पनि म त्यहाँ अस्मिताले चाहिँ धुन दिइरहेको छुइनँ। अब ऊ पनि अब मैले कराइसकेपछि, गाली गरिसकेपछि अब उसले पनि बिस्तारै बुझ्न थालेको छ एक्चुलीमा हो। किनभने अरूले भन्दा पनि आफ्नो मनले चाहिँ बुझ्यो भने चाहिँ त्यो राम्रो क्या। त्यो अब चाहिँ सदाको लागि चाहिँ कुनै पनि कामहरू चाहिँ नराम्रो छ भने चाहिँ गर्न मन लाग्दैन। अरूको करमा सम्झाएर चाहिँ खासै त्यो नगरौँ जस्तो लाग्दैन नि त, हो नि अस्मिता? धुँदैनौ नि हो। ल हस् त साथीहरू, अब आजको भ्लग चाहिँ म यहीँ राख्दै भेटौँला अर्को नेक्स्ट न्यू भ्लगमा। भ्लग अब सधैँ आउनेछ, माया देखाइदिनु होला साथीहरू भ्लगमा अलिकति है। होस्, मेरो युट्युब फ्यामिलीहरू सदा मसँग जोडिरहोस् भन्दै आजको भ्लग यहीँ राख्न चाहन्छु। आज चाहिँ सम्धिनी सम्धिनीको भेट भएको छ, अब हेरौँ भोलि के कस्तो हुनेछ। Bye guys.